नमस्कार। आजको बसाइमा हामी नेपाली जनताले मात्रै होइन, अन्तर्राष्ट्रिय जगतले पनि सबैभन्दा चासो र अभिरुचिपूर्वक हेरिरहेका दुईजना पात्रको सम्बन्धका विषयमा चिरफार गर्ने कोसिस गर्दैछौँ। प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। हुन पनि यी दुईटा पात्रहरूको मिलन पनि बडा विचित्रको छ, त्यसका विषयमा म तपसिलमा व्याख्या गरौँला। तर आज यी दुईटा पात्र मिल्छन् अथवा मिल्दैनन् अथवा निरन्तर रूपमा यिनीहरूको सम्बन्ध के रहन्छ, त्यसैका आधारमा यो सरकारको आकार मात्रै होइन, सरकारको भविष्य र राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य मात्रै होइन, समग्र देशकै भविष्य यी दुईटा पात्रमा अडिएको छ। कुनै बेला अरू पात्रका अगाडि देश घुम्थ्यो होला। 2048 साल पश्चात गिरिजाप्रसाद कोइराला, प्रचण्ड, केपी ओली, ज्ञानेन्द्र शाह लगायतको वरिपरि देश घुम्थ्यो। उनीहरूले के गर्दछन् त्यही अनुसार देशले दशा र दिशा परिवर्तन गर्थ्यो। यति बेला चाहिँ सम्भवतः 84को निर्वाचन स्वाभाविक रूपमा भएको थियो भने पनि यो परिदृश्य आउँदैन थियो। तर भदौ 23 र 24को घटना पश्चात आकस्मिक रूपमा विघटन भएको तत्कालीन सरकार, हेलिकप्टरमा भाग्नु परेका प्रधानमन्त्री केपी ओली, सुशीला कार्की नेतृत्वको निर्वाचन प्रयोजनका लागि गठन भएको सरकार र त्यसका लागि जेलमा भइरहेका रवि लामिछाने जेलभन्दा बाहिर आउनु, जेलभन्दा बाहिर धरोटीमा रिहा भएर चुनावको तयारीमा जानु, काठमाडौँ महानगरपालिकाको निर्वाचित मेयरका रूपमा कार्यकाल 16 महिनाभन्दा बढी बाँकी रहँदैदेखि यो चुनावी प्रतिस्पर्धामा सहभागी हुनु। हुन त यो भदौ 24 पछाडि नै यो अवस्था आएको थियो। त्यति बेला नि जेनजी विद्रोह गर्नेहरूले नि सार्वजनिक रूपमा आह्वान गरेका थिए कि प्रधानमन्त्रीका रूपमा देश सम्हालिदिनुहोस्, प्रधानमन्त्रीको जिम्मेवारी लिइदिनुहोस्। तर बालेन शाहले त्यसलाई अस्वीकार गरे। अस्वीकार मात्रै गरेनन्, त्यसलाई बेवास्ता जस्तै गरे, फोन स्विच अफ गरेर 2-3 दिन बसिदिए। त्यो अवस्थामा उनीबाट ठुलो अपेक्षा थियो, त्यो अपेक्षा तुषारापात भयो भनेर उनीप्रति निराश पनि भए। तर त्यसका बावजुद पनि त्यो 2-3 दिनको यति शून्य अवस्था थियो, अब बालेन तयार भएनन् भनेर 24 गते दिनै अपराह्नतिर जेलमा भएका रवि लामिछानेलाई अब बालेनबाट पार लागेन, अब रवि आउनुपर्छ भनेर एउटा ठुलो जमात उनलाई लिन त्यहाँ पुग्यो। त्यस पश्चात के भयो त्यो हामी थाहा पाइसक्छौँ। अचम्मको कुरा त के छ भने म यसको गुदी कुरामा आउँछु। रवि र बालेनको अब अहिलेको अवस्था भनेको सुमधुर छ अथवा खटपट छ, उनीहरू बीचमा परिपूरकको अवस्था छ अथवा प्रतिस्पर्धाको अवस्थामा छ। आजको यो मूल सामग्री नै त्यही हो। म केही तथ्य, केही तथ्याङ्क, ऐतिहासिक घटनाक्रम र दुवैतर्फका सचिवालयहरूसँगको विश्वसनीय स्रोतका आधारमा चित्त बुझ्दो गरी नै साङ्गोपाङ्गो रूपमै बताउँछु। तर यसको अलिकति पृष्ठभूमि यस अर्थमा बुझ्नुपर्ने हुन्छ कि यो परिदृश्य किन आयो, किन यी दुईटा पात्र अथवा दुईटा समूह एक ठाउँमा आए र यो स्तरको नतिजा आयो। मैले भनि नै सकेको छु, भदौ 23बाट सिर्जित भएर 24को घटना घट्यो। 24को घटनाका पछाडि देश विदेश, तत्कालीन सरकारको अकर्मणीयता, हठदेखि लिएर आत्मकेन्द्रितता मात्रै होइन, अरूलाई अवमूल्यन गर्दाको पराकाष्ठाको दुष्परिणाम यो छ र यसका धेरै टिका टिप्पणीहरू हुन्छन्, हुँदै पनि जालन्। तर जब बालेन शाहले प्रधानमन्त्रीको प्रस्तावलाई अस्वीकार गरे, त्यस पश्चात रवि लामिछानेलाई पात्रका रूपमा अगाडि सारियो र जेलबाट बाहिर निकालियो। त्यो गर्ने बित्तिकै हाई हाई गरेका रवि लामिछाने एकाएक फेरि देवत्वकरणबाट झन्डै झन्डै राष्ट्रिय स्वतन्त्र पार्टी जमिनमा मिल्यो, धुलोमा मिल्यो भन्ने पर्ने अवस्था आयो। त्यसका पछाडि चाहिँ एल्गोरिदमले असाध्यै ठुलो काम गरेको छ। अहिलेका प्रधानमन्त्री बालेन शाहका प्रमुख राजनैतिक सल्लाहकार, जो अहिले मात्रै होइन, बालेन 12 वर्षको उमेर भएदेखि उनी सहयात्री हुन्, उनी उनका अभिभावक जस्ता हुन्। जसरी कुमार बेनका बुवा चाहिँ स्वतन्त्र उम्मेद्वारका रूपमा 4 दशकसम्म ललितपुरको वडाध्यक्ष भए, नरसिंह व्यञ्जनकारलाई अभिभावक माने जस्तै उनका छोरासँग त्यति बेलैदेखि सम्बन्ध भएर राजनीतिको चस्को बालेनलाई पसेको थियो। तर एकाएक जेलबाट निस्किएका रवि चाहिँ नायकबाट खलनायक बन्नुका पछाडि चाहिँ बालेनको सचिवालयभन्दा पनि कुमार बेनको नेतृत्वबाट सञ्चालन गर्ने एल्गोरिदमले त्यस्तो सिर्जना गरिदियो। त्यो चाहिँ रवि लामिछानेलाई एउटा छनक थियो। अनि रवि लामिछाने फेरि जेलमा आफै फिर्ता गए, नक्कली कागजात बनाएको भन्ने आरोप पनि लाग्यो। तर त्यसका विषयमा भन्दा पनि त्यो एउटा परिस्थितिको उपज थियो र त्यस पछाडि जेलबाट आउनुपर्ने अवस्था थियो। सुरक्षाका दृष्टिकोणले पनि आवश्यक थियो, जेलरदेखि लिएर त्यहाँको जेल प्रशासनले पनि त्यो गर्नु परेको थियो।
प्रधानमन्त्री आफूले स्वीकार्न त स्वीकारेनन्, तर सेनाको आग्रहमा सार्वजनिक रूपमा दुईवटा स्ट्याटस लेखेर अवस्था मत्थर भयो र त्यो यस्तो आग्रह थियो जसमार्फत सदन विघटन गर्ने र विघटन भएको सदन मार्फत चाहिँ प्रधान सेनापतिको अग्रसरतामा संवाद गरेर नयाँ सरकार गठन गर्ने र डिस्कट लगायतका माध्यममा सुशीला कार्की नेतृत्वमा सरकार गठन भयो। हातमा आउँदा आउँदै र किस्तीमा हुँदा हुँदैको प्रधानमन्त्रीत्व किन स्वीकारेनन् बालेनले भन्दाखेरि उनी 6 महिनाका लागि प्रधानमन्त्री बन्न चाहँदैनथिए। अझ बालेन त तयार पनि भएका थिए होला, कतिपय स्रोतले भन्छन् कुमार बेन चाहिँ यसका लागि तयार भएका थिएनन् कि बालेन शाहलाई अहिले खालि चुनावी प्रयोजनको 6 महिने प्रधानमन्त्री मात्रै होइन, निर्वाचित भएको 5 वर्षको प्रधानमन्त्री, त्यो पनि जेनजी विद्रोहको खलपात्र भएका पात्रलाई आफ्नै ठाउँबाट हराएर। कतिपयले चाहिँ रवि लामिछानेले आफू पार्टीमा हाबी हुन र बालेनलाई पराजित गर्नलाई रणनीतिक रूपमा झापा 5मा पठायो भनेर भन्ने, तर त्यो कुमार बेनको परिकल्पना थियो। हामीसँगको भेटमा पनि हामीले यो सरकार गठन भए पश्चात कुमार बेनसँगको भेटमा समेत यो विषयमा पुष्टि गऱ्यौँ, त्यो तस्बिरले पनि देखाउँछ बेनसँगको हाम्रो तस्बिरले। र त्यस पश्चातका परिदृश्यमा कुमार बेन चाहन्थे आफ्नै राजनैतिक पार्टी गठन गर्ने र बालेन चुनावमा जाने, तर बालेनको स्वभाव र सँगसँगै सङ्गठनको कुशलता, चुस्तता र सबै दृष्टिकोणले त्यो करिब करिब असम्भव जस्तो थियो। तर त्यसका बावजुद पनि आफै पार्टी गठन गरेर निर्वाचनको तयारीमा जानका लागि बालेनको एक त स्वभाव पनि छैन र सँगसँगै त्यस्तो किसिमको सङ्गठन चुस्तता पनि नबनेका कारणले वैकल्पिक रूपमा एउटा पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता गरिरहने र दर्ता थियो पनि। भोलि बालेनले पार्टीबाट उठेर जिम्मेवारी सम्हालिरहँदा त्यो पार्टी तयार थियो, तर सँगसँगै आफूलाई अहिले देखिरहेका वैकल्पिक पात्रका रूपमा पार्टी पनि बनेको र पहिले नै 79को निर्वाचनमा समेत एउटा चौथो स्थान हासिल गरिसकेको रवि लामिछाने मार्फत अगाडि बढ्नुपर्छ भनेर जेलमै पुगे उनी। नक्खुको जेलमा पुगेर कुमार बेनले प्रस्ताव गरे। कुमार बेन फेरि घुमाउरो तरिकाले कूटनीतिक भाषामा मर्यादा राखेर र अम्लो घुमाएर ल्याउने भन्दा पनि सोझो सोझो कुरा राख्छन्, उनको स्वभावै त्यस्तै हो। र उनले सोझै भने, रवि लामिछानेजी अब तपाईँको पार्टी छँदैछ, हामी मिलेर अगाडि बढौँ, तपाईँ पार्टीको सभापति छँदै हुनुहुन्छ, पार्टी तपाईँले सञ्चालन गर्नुहोस्, पार्टीलाई तपाईँ मजबुत राख्नुहोस्, तर बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अगाडि सारौँ। अहिले बालेन शाह हाई हाई भएको पात्र हो, काठमाडौँ महानगरपालिका मात्रै होइन, उसलाई त प्रधानमन्त्रीको प्रस्ताव भदौ 24 गते नै आएको, तर उसले किन लत्यायो त? किनभने ऊ निर्वाचित प्रधानमन्त्री हुन चाहन्छ, चुनावी प्रधानमन्त्री होइन। त्यसैले गर्दाखेरि यो कुरा बुझेर सुझबुझ अपनाएर त्यो तपाईँको पनि जित हुन्छ, हाम्रो पनि जित हुन्छ। यदि रविजी तपाईँहरू रासोपा र हामी बालेन छुट्टा छुट्टै उठ्यौँ भने फेरि तिनै पुराना दलहरू जित्छन्, कङ्ग्रेस, एमाले र माओवादी नै हाबी हुन्छन् अथवा उनीहरूको गठबन्धन हुनसक्छ। त्यसैले नयाँहरू आऊ जसलाई जिन्दीको पनि अनुमोदन हुनसक्छ भनेर भनिएका कारणले गर्दाखेरि तपाईँले त्यो उदारता देखाइदिनुहोस्, प्रधानमन्त्रीका रूपमा बालेनलाई समर्थन गरिदिनुहोस्, पार्टी तपाईँको जस्ताको तस्तै रहन्छ, पार्टीको नेतृत्व सम्हाल्नुहोस् भनेर भनिरहँदा त्यो प्रस्तावलाई प्रारम्भमा धेरै गम्भीर रूपमा रवि लामिछानेले लिएनन् र आफूलाई यत्रो दुःख सङ्घर्ष गरेर यो अवस्थामा ल्याइपुर्याएको पार्टीमा हातमा आएको यो भनेको अब चुनावको सम्मुखमा गएर प्रधानमन्त्री पद नै बालेनलाई बुझाउन तयार भएनन्, तर सोझै त्यसलाई अस्वीकार गर्नु भएन र त्यस पश्चात यसका विषयमा छलफल गरौँला, म अहिले कारावासमै छु, थप छलफल चाहिँ तपाईँले उपसभापतिहरू डाक्टर स्वर्णिम वाग्ले र डिपी अर्यालसँग गर्नुहोस् भनेर भनिदिए। त्यो परोक्ष रूपमा के थियो भने कुमार बेनको प्रस्तावलाई अस्वीकार गरेको जस्तो थियो। त्यस पश्चात कुमार बेन डिपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेसँग भेट्न जान्छन्। डिपी अर्यालले मर्यादापूर्वक नै प्रस्तावलाई सुन्छन् र समर्थन पनि जनाउँछन्, तर डाक्टर स्वर्णिम वाग्लेले यो कुरालाई बेवास्ता मात्रै होइन, कतिपय अर्थमा अवमूल्यन जस्तो गर्छन्। त्यस पश्चात यो प्रक्रिया झन्डै झन्डै तुइन्छ जस्तो देखिन्छ। त्यही क्रममा रवि लामिछाने जेलबाट छुट्छन्। छुट्नुका पछाडि चुनाव गर्नुपर्दछ र चुनावको तयारीका लागि पनि उनको जेलबाट रिहाई आवश्यक छ भन्ने कुरा सुशीला कार्की नेतृत्वको सरकारले महसुस गर्छ र धरौटीमा रिहा गर्ने वातावरण बन्छ। त्यो बीचमा कुमार बेनले गलाउन खोज्छन् रवि पक्षलाई र त्यस पश्चात कुमार बेनकै आफ्नो कुपण्डलको घर चाहिँ बालेनको सचिवालय बन्छ र त्यहाँ 101 पुराना राजनैतिक दलका चन्द्र भण्डारी, त्यसै गरी डाक्टर सुनिल शर्मादेखि लिएर ज्ञानेन्द्र शाही हुँदै विभिन्न चिकित्सा क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूलाई पनि आमन्त्रण गरिन्छ। सार्वजनिक जीवनका करिब करिब सबै मान्छेहरूको भिड लाग्छ। त्यति बेलाका मन्त्री बब्लु गुप्तादेखि लिएर कुलमान घिसिङसम्मको लहर चल्छ। त्यो लहरले झस्का पसाउँछ र त्यो लहरका बीचमा के पनि गर्छन् भने कुमार बेनले यसमा रवि लामिछानेजी तपाईँ ढुक्क मात्रै नहुनुहोस्, तपाईँकै पार्टी पनि क्रमशः अब चोइटिन्छ, त्यहाँको धेरै खण्ड त बालेनको पक्षमा आउँछ र पार्टी बन्छ। त्यस अगाडि नै सुमना श्रेष्ठ र सन्तोष परियारले त रासोपा छोडि नै सकेका छन् र त्यसको हलचलले पनि त्यसलाई रविलाई रक्षात्मक अवस्थामा पुर्याउँछ। त्यहीँभित्र भएका असीम शाह, आसिफ शाह, गणेश कार्की जस्ता पात्रहरूले धमाधम रूपमा बालेनसँगको हिमचिम बढाइरहेका थिए र त्यो लहर अरू बाक्लिँदै थियो र सघन हुँदै थियो। त्यसबाट झस्का पसेर राजनीतिको यो सरगर्मीलाई नजिकबाट बुझेका रवि लामिछानेले तत्काल निर्णय गर्छन् र रवि लामिछाने आफ्नो त्यो सुझबुझले गर्दाखेरि बालेन शाहलाई पार्टीमा भित्र्याउन तयार हुन्छन्। त्यो बीचमा धेरै किसिमका प्रयत्नहरू भएका छन्। विशेष गरी रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एकैपटक पार्टीमा भित्रिने तयारी पनि हुन्छ। त्यस बीचमा सुदन गुरुङहरूको कतिपय प्रयास पनि हुन्छ, तर त्यो सम्भव हुँदैन। सुरुमा अलिकति महत्त्वाकांक्षी र आफ्नो समानताको मात्रै होइन, सबैभन्दा वरिष्ठताको हैसियत कुलमान घिसिङले खोजेका कारणले गर्दा त्यो प्रारम्भमा सम्भव हुँदैन र बालेन र रवि बीचको एउटा ऐतिहासिक 7 घन्टे छलफल बस्छ कमल पोखरीको असीम शाहको निवासमा। त्यो निवासभन्दा पनि अहिले त कार्यालयको प्रयोजन रहेको छ। 7 घन्टाको साँझदेखि राति अबेरसम्मको त्यो बसाइ पश्चात असीम शाहको नेतृत्वमा मात्रै होइन, कुमार बेनहरूले पनि यस्तो किसिमको सन्देश दिन चाहन्छन् कि एउटै गाडीबाट फरक फरक गाडीमा आएका रवि र बालेनहरू चाहिँ एउटै गाडीमा बाहिर हुन्, ताकि अब उनीहरू एउटै गाडीमा सवार हुन्छन्। र त्यो ऐतिहासिक यस्तो भेट भयो जसले ती दुईटा फरक फरक पृष्ठभूमिका पात्रहरू चाहिँ उनीहरूका बीचमा स्वभाव फरक छ, एउटा अन्तर्मुखी छ, एउटा बहिर्मुखी छ, एउटा सङ्गठन गर्न मन पराउँछ, एउटा काम गर्न मन पराउँछ, एउटा समूहमा सम्मोहनपूर्वक आफ्नो अन्तर्क्रिया गर्न चाहन्छ, तर अर्कोले चाहिँ सकेसम्म मान्छे भेट्दैन र कामदेखि काममा मात्रै टुङ्ग्याउन चाहन्छ। यी दुईटा पात्रले ठान्दछन्। त्यसमा अलिकति स्वार्थ पनि र आवश्यकताको सिद्धान्तले पनि निर्धारण गर्छ कि हामी दुईजना एकअर्का बीचमा प्रतिस्पर्धी होइनौँ, परिपूरक हौँ। र त्यही कारणले त्यही जग सात बुँदेमा परिणत हुन्छ र सात बुँदेमा कुमार बेनले गरेकै परिकल्पना मूर्त रूप ग्रहण गर्छ, जसमा अब 5 वर्षको प्रधानमन्त्री बालेन शाह र पार्टीको सभापति अकण्टक रूपमा कुनै तर्क विवाद रहित ढङ्गबाट रवि लामिछाने भन्ने छनौट हुन्छ। त्यस पछाडिका यात्रा त तपाईँहरूले बुझिसक्नु भएको छ। त्यसबीचमा पनि धेरै चर्चाहरू चले। बालेन शाह मात्रै हाबी भयो, पूर्वको पाथिभरादेखि लिएर पश्चिमको दार्चुलासम्म पुग्यो। त्यही बीचमा आकस्मिक रूपमा एउटा जनकपुरको कार्यक्रम पश्चात चाहिँ घुँडामा चोट लागेका कारणले रवि लामिछाने सार्वजनिक कार्यक्रममा देखिन सकेनन्। यसलाई पनि शङ्काको लाभ धेरैले दिइरहँदाखेरि तर सार्वजनिक टिप्पणी चाहिँ अब बालेन हाबी भए, यी दुईटा बीचमा खटपट भयो, यो उधारोको प्रधानमन्त्री दिएको हो, भोलि दिँदैन, धेरै चर्चाहरू चलिरहे। तर यी दुईटा पात्रहरू निरन्तर संवादमा थिए। कम्तीमा दिनमा 2-3 पटक टेलिफोनमा र सकेसम्म 2-3 दिनमा एक दिन भेटेरै छलफल। त्यो छलफल त्यो दिनदेखि आजका दिनसम्म पनि छ। मैले व्यक्तिगत रूपमा त्यस यता 2 पटक रवि लामिछानेलाई भेटेँ, सचिवालयका विभिन्न साथीहरूलाई भेटेर लिएको सूचना र अरू थुप्रै कारणले गर्दाखेरि बाहिर जस्तो देखिए पनि रवि लामिछाने र बालेन शाहको आजसम्मको सम्बन्ध पनि असाध्यै सुमधुर छ। त्यो सुमधुरका लागि फाटा ल्याउने, दाजा फाट्ने थुप्रै घटनाहरू नभएका होइनन्। चाहे त्यो सुरुमा मन्त्रीमण्डल गठनको क्रममा बालेनले राखेका नचाहिँदा अडानहरू हुन्, तर ती नचाहिँदा जस्ता देखिएका अडानमा पनि रवि लामिछानेले एउटा उदार, अभिभावकीय र सँगसँगै नतमस्तक किसिमको व्यवहार देखाए, जुन व्यवहार उनका सार्वजनिक रूपमा असाध्यै महत्त्वपूर्ण अभिव्यक्ति सार्वजनिक भएका छन् रवि लामिछानेको। एउटा त अभिमुखीकरण, सांसदहरूको निर्वाचन भए पश्चात भएको अभिमुखीकरण जुन ग्वार्कोको होटल रोयल टुलिपमा भएको थियो, त्यहाँ पहिलोपटक रवि लामिछाने त्यति उदार, त्यति अभिभावकीय र आत्मकेन्द्रित नभएर देश र पार्टी केन्द्रित सुनिएका थिए। त्यो उनको बाध्यता पनि थियो। त्यो बाध्यता यस अर्थमा थियो कि मैले त्यसलाई त्यति बेलै पनि त्यो भाषणलाई संश्लेषण गरेको थिएँ। एउटा त जेल जीवनमा बस्दाको अवस्था, जेलमा मान्छे पर्ने बित्तिकै के हुन्छ भने ऊ एक्लै हुन्छ, एक्लै भएपछि उसले अन्तर्मनको कुरा सुन्छ, बाहिरी दुनियाँसँग ऊ विच्छेद भएको हुन्छ र मनको स्पन्दन सुनिरहँदाखेरि त्यो कुराले पनि रविमा एउटा रूपान्तरण ल्यायो। दोस्रो, अहिले नखु जेलमा राम्रो अभ्यास छ, विपासना ध्यान केन्द्र सञ्चालन हुन्छ, त्यहाँ उनी विपासना ध्यानमा संलग्न भए। विपासना भनेको बाह्य दुनियाँबाट आफूलाई सिंहावलोकन गर्नु, अन्तर्दृष्टितर्फ हेरौँ, त्यसले पनि काम गर्यो। र तेस्रो चाहिँ पाएको अभिमत, अभिमत जुन पाएको थियो, हिजो प्रतिशोध थियो होला, प्रतिकार गरियो होला, आफूलाई दण्ड दियो होला, जेसुकै गरियो होला, तर त्यो अजङ्गको जनताको अनुमोदनले यस्तो किसिमको मान्छेमा ग्रहणशीलता आउँदो रहेछ। त्यो ग्रहणशीलता सायद रवि लामिछानेलाई लियो। र सुरुमा त के गरिएको थियो भने गृहमन्त्रीका रूपमा डिपी अर्याल सर्वस्वीकार्य जस्तै भएका थिए। अझ रक्षा मन्त्रीका रूपमा सेनाको मुख्यालय भद्रकालीबाट पनि स्वीकृत भइसकेको थियो। पूर्व उपसभामुख भइसकेकी महिला पनि जनजातिकी छोरी इन्दिरा राणा मगरलाई रक्षा मन्त्री पनि बनाउने भनिएको थियो। तर त्यसमा पनि बालेन शाहले अडान राखे, रक्षा मन्त्रालय आफैले राख्ने र जसरी पनि गृह मन्त्रालय कि सुनिल लम्साललाई दिने कि त सुदन गुरुङलाई दिने भन्ने त्यो अडानमा पनि उनले छोडिदिए। अरू कैयौँ मन्त्रालयहरूमा त्यहाँ विशेष गरी रवि लामिछानेको प्रस्ताव चाहिँ मनिष झादेखि लिएर दीपक बोहराहरूसम्म थियो, गणेश पराजुलीहरूसम्ममा थियो, तर ती कसैको नाम पनि बालेन शाहले सुनेनन्। त्यसका पछाडि अरू थुप्रै अन्तरकुन्तरका कुराहरू अहिले नगरौँ, त्यो कुरा आवश्यक समयमा गरौँला। तर त्यसलाई पनि किन रवि लामिछानेले सुने भने एक त उनले सात बुँदे सम्झे। सात बुँदेमा भनिएको थियो स्पष्ट रूपमा पार्टी रवि लामिछानेले सञ्चालन गर्ने र सरकार बालेन शाहले सरकार, पार्टी रवि लामिछानेले सञ्चालन गर्ने र सरकार चाहिँ बालेन शाहले सञ्चालन गर्ने। र फेरि उनलाई थाहा थियो जेलबाट बाहिर निस्केर हाई हाई भएको रवि दाई कति चाँडो चाहिँ रवि चाहिँ अब जेलमै बस्नुपर्छ, जेल तोडियो, नक्कली कागजात बनाइयो जस्ता कुराहरू चाहिँ कसले सिर्जना गरिएको थियो, त्यो शक्ति कोसँग थियो, त्यो डिजिटल र एल्गोरिदमको शक्ति के थियो र त्यसमा केसम्म गरिदिन सक्छन् भन्ने उनले बुझेका कारणले पनि त्यो किसिमको नतमस्तकता देखियो। तर त्योभन्दा बढी उदारता पनि हो, किनभने पार्टीको आफू सभापति हो, सरकारले राम्रो काम गर्दैछ भने त्यसको जस त आफैले पाउने हो, सरकारले त पाउँछ पाउँछ, तर यति उदार र यति हाई हाई भएको पार्टी सभापति सबै कुरा त्याग गर्न चाहन्छ। जेल नेल पर्यो, प्रतिशोध सह्यो, आफ्ना पक्षका कोही पनि मन्त्रीलाई अडान राखेन, सिफारिस गरेन, त्यही पनि हाँसी हाँसी शपथ ग्रहण समारोहमा अङ्कमाल गरेर सरकारलाई अनुमोदन गर्यो। त्यो त्यति बेलाको यात्रा आजसम्म पनि छ। उपसभामुख छनौटमा पनि त्यो अर्को ढुङ्गा लागेको थियो। उपसभामुखमा ज्ञानेन्द्र शाहीसँग भेटेर सायद त्यो मौखिक रूपमा सहकार्य गरौँ भन्ने प्रस्ताव त थियो होला, तर वचन दिएको थिएन होला। तर श्रम संस्कृति पार्टीलाई अझ बालेन शाहको स्वभाव कस्तो छ भने जसले आफ्नो बागी र प्रतिरोधी छ त्यसलाई मन जित्न कोसिस गर्छन्। हिजो बालेन शाहको स्वभाव त्यति बेलैदेखि त्यस्तो थियो। विशेष गरी महानगरपालिकामा पनि सबैभन्दा प्रतिकार र प्रतिरोध गर्ने, प्रश्न उठाउने वडाध्यक्षको घरमै पुगेर खाना खाने समेत भ्याउँथे। त्यहाँ परिवारको रूपमा अन्तर्घुलन हुन्थ्यो। त्यहाँ वडाध्यक्षको श्रीमतीसँगको अन्तर्क्रिया, भलाकुसारी, त्यहाँ छोराछोरीहरूसँगको कुराकानीले गर्दाखेरि सम्बन्ध यस्तो सुमधुर बनिदिन्थ्यो कि भोलिपल्ट त्यो उग्र विरोधी चाहिँ उसको समर्थक भएर आउँथ्यो। त्यस्तै अहिले पनि उनले हर्क साम्पाङ सबभन्दा ठुलो प्रतिरोधी, प्रतिस्पर्धी र प्रतिपक्षी बन्छन् भन्नका लागि हर्कलाई जसरी पनि मिलाउन थियो, रिझाउन थियो। प्रधानमन्त्रीको शपथ त्यसको परिदृश्य चाहिँ पहिलो बैठकमा पनि देखियो, जुन बैठकमा हर्क साम्पाङको बडा उदार, शालीन र तर्कशील अभिव्यक्ति पश्चात हँसमुख मुद्रामा बाहिर उत्रेका बालेन स्वयंले हर्क साम्पाङलाई अङ्कमाल गर्दै बाहिर आए र त्यतिले गर्दाखेरि उनीहरूको बीचको सम्बन्ध चाहिँ तुषारापात हुने अवस्थाबाट सुमधुर भयो। तुषारापात कसरी भएको थियो भन्दा प्रधानमन्त्रीले संसदको बैठक हुनुभन्दा अगाडि नै प्रदेशगत रूपमा कोशी प्रदेशबाट निर्वाचित प्रत्यक्ष सांसदहरूलाई भेट गर्न चाहेका थिए, तर त्यहाँ सहभागी भएनन् पनि र सँगसँगै के भने भने अब हामी संसदमा उपस्थित हुने हो, प्रधानमन्त्रीले व्यक्तिगत रूपमा बोलाउँदैमा जाने होइन भनेर भनेका थिए र त्यो सम्बन्ध सुधारको कडी त्यहाँबाट सुरु भएर उपसभामुख रुबी कुमारी ठाकुरलाई दिने सम्ममा सकियो। त्यहाँ पनि रवि लामिछानेको उदारता देखियो। तर सँगसँगै अर्को पाटो पनि हेर्नुपर्छ। अहिले संसदीय दलको उपनेता छनौट गरिरहँदा, प्रमुख सचेतकको छनौट गर्दा, सचेतकहरूको छनौट गर्दा र संसदीय समितिहरूका सभापति छनौट गर्दा कसैमा पनि रवि लामिछानेलाई अवरोध भएन। विशेष गरी त्यसमा पनि बालेन शाहले इच्छा देखाउन सक्थे नि, तर बालेन शाहले कुनै पनि समितिमा केही पनि इच्छा देखाएनन्। तपाईँ पार्टी सम्हाल्ने हो, पार्टी पनि सम्हाल्नुहोस्, संसद पनि सम्हाल्नुहोस्, अरू सबै नियुक्तिहरू आफै गर्नुहोस् भने। त्यसैले गर्दाखेरि यी दुईटा पात्र चाहिँ अहिले एकदमै परिपूरकका अवस्थामा छन्। संशय कसलाई मात्रै छ भने संशय फेरि पार्टी बाहिर मात्रै होइन, भित्र पनि छ। पार्टीभित्रै पनि जुन दिन सरकार गठन भएको थियो, मन्त्रीमण्डल गठन हुने दिन चाहिँ दौरा सुरुवाल सिलाएर ठाँटिएर मन्त्रीको अफर आउँछ कि भनेर मन्त्रीको शपथ हुन तयार भएका धेरैहरू त अवाक मात्रै भएनन्, यति अमिलो मन पारे कि पार्टी नै छोडौँ कि निरन्तरता दिउँ भन्ने पर्ने अवस्थामा आयो। उनीहरूलाई पनि त्यो असमञ्जस्यता थियो, तर असमञ्जस्यता बिस्तारै बिस्तारै अब साँघुरिँदै गएको छ। किनभने पार्टी चाहिँ रवि लामिछानेले सञ्चालन गर्ने हुन्, तर सरकार चाहिँ बालेनले सञ्चालन गर्ने हुन् भन्ने कुरामा उनीहरू दुईजना बिचमा स्पष्ट छ। त्यो स्पष्टता त्यति मात्रै छैन, मैले यो बिचमा केही मन्त्रीहरूसँग व्यक्तिगत रूपमा भेटघाट पनि गरेँ। ती भेटघाट हुने मन्त्रीहरूमध्ये रवि पक्षका भन्दा पनि बालेन पक्षका मन्त्री यसै पनि अहिले बढी छन्। ती मन्त्रीहरूसँग कुरा गर्दाखेरि दुईजना बिचमा फाटो ल्याउनका लागि चाहिँ धेरैले कोसिस गरिरहेका छन्। रवि लामिछाने र बालेन शाह बिचमा फाटो आउनु भनेको त्यो पार्टीलाई मात्रै समस्या पर्नु होइन, सरकारलाई पनि समस्या पर्छ। त्यसैले यसमा हामी सचेत छौँ। त्यो सचेत भएका कारणले गर्दाखेरि साखुल्य पल्टिनलाई विशेष गरी पार्टीभित्रकै कर्मचारीभित्रका पनि कतिपयहरूले बालेनलाई हाई हाई मात्रै कसैले गर्छ भने त्यस्ता विषयलाई चाहिँ यो बिचमा फाटो लगाउने र खेल्न खोज्ने र नजिक हुन चाहने तत्त्व हुन् भनेर हामी त्यस्ता विषयमा गम्भीर छौँ, त्यो विषय गर्दैनौँ मात्रै भनेनन्। अधिकांश मन्त्रीले चाहिँ हामी पार्टी सभापतिका रूपमा निरन्तर रूपमा रवि लामिछानेसँग सम्पर्कमा पनि छौँ, समन्वयमा पनि छौँ र अभिभावकत्वमा छौँ। यसै पनि क्याबिनेटको बैठकमा प्रधानमन्त्रीजीसँग भेट्ने भइहाल्छ। प्रधानमन्त्रीप्रति सबै उत्तरदायी हुने संसदीय प्रणालीको एउटा सुन्दर अभ्यास पनि हो र सबैका लागि एक र एकका लागि सबै भन्ने मान्यता अनुसार नै संसदीय उपक्रममा सरकारको गठन हुन्छ। त्यसैले प्रधानमन्त्रीले जे चाहे त्यो हुने त सर्वैसर्वा हो, तर त्यसमा प्रधानमन्त्रीले चाहेको मात्रै गरिरहेको छ भन्ने अर्थ नलागोस् भनेर मन्त्रीहरू त्यत्तिकै संवादमा रवि लामिछानेसँग पनि बसिरहेका छन्। त्यसैले अब यो कम्तीमा पनि अब कति 5 वर्ष जान्छ कि जाँदैन त्यो मैले प्रक्षेपण गर्नु पनि हुँदैन, गर्न पनि सक्दिनँ। मैले यति चाहिँ भन्न सक्छु, अब केही महिना पछाडि तोकिएको महाधिवेशनसम्म कसैले पनि केही पनि प्रश्न उठाउँदैन। प्रश्न बाहिर धेरै धेरै विस्फोटक प्रश्न उठ्लान्। अहिलेका गृहमन्त्री सुदन गुरुङका विषयमा सामाजिक सञ्जालमा हिजोदेखि त यति ठुलो प्रश्न उठिरहेको छ, त्यसको दबाब पार्टीभित्र पनि सदस्यहरूले झेलिरहेका छन्। तर केन्द्रीय समितिमा कसैले पनि चुइक्क आवाज उठाएन। किन आवाज उठाएन भने उनीहरूलाई पनि थाहा छ कि त्यहाँ जित्ने अधिकांश सांसद हामी हाम्रो खुट्टाले, हाम्रो बर बुत्ताले र हाम्रा कारणले चुनाव जितेका होइनौँ। हामी कि त रवि लामिछानेको अनुहारले चुनाव जितेका हौँ, कि त बालेन शाहको अनुहारले चुनाव जितेका हौँ, कि त घन्टी चुनाव चिन्हले जितेका हौँ, कि त रासोपाको छानाले जितेका हौँ। यति कुरा बुझेका कारणले पनि उनीहरू तैचुप मैचुपको अवस्थामा छन्। तर तैचुप र मैचुपको अवस्था अब महाधिवेशनसम्म मात्रै रहन्छ। महाधिवेशनमा त खुलेर मान्छे आउँछन्। महाधिवेशन पछाडि पनि सम्भवतः सर्वसम्मत रूपमा सभापतिमा रवि लामिछाने नै आउँछन्, त्यसमा प्रश्न पनि छैन र प्रश्न पनि उठ्दैन। तर अरू पदाधिकारीका हकमा यदि निर्वाचन भयो, प्रतिस्पर्धा भयो भने त्यस पछाडि को कताका र को कताका भनेर बिस्तारै खुल्दै जान्छ र त्यस पछाडि चाहिँ सायद वाचाल हुन्छन्। अहिलेका पदाधिकारी यसमै निरन्तरता हुन चाहन्छन्, सचिवालयको पनि आफ्नै निरन्तरताको सुनिश्चितता खोजिरहेका छन्। ठुलो सङ्ख्याका त पार्टीका साधारण सदस्य मात्रै आएका छन्, उनीहरूलाई पनि पार्टीको वरियतामा पर्नु परेको छ। त्यसैले सरकारले गरेका जतिसुकै अलोकप्रिय अथवा रवि लामिछाने र बालेन शाहका बीचमा असमञ्जस्यता आउने कुरा भए पनि त्यहाँ बोल्न कोही पनि तयार छैन। यति बेला बोल्नु भनेको पोल्नु जस्तो अवस्था हो भन्ने कुरा सबैले बुझेका छन्। तर निचोडमा म यति चाहिँ भन्न सक्छु, रवि लामिछानेको सचिवालय, बालेन शाहको प्रधानमन्त्रीको सचिवालय, कुमार बेनसँगका भेटहरू, यसअघिका पटक पटकका रवि लामिछानेका भेट लगायतका विषयमा पनि यति भन्न सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनिरहेको बालेन नेतृत्वको सरकार अहिले भनिए जस्तो खटपट छैन, असमञ्जस्यता छैन। ती व्यक्तिगत खटपट भनेको अवसर नपाएका मात्रै हुन्। तताउने भए पानी तताइदेऊ, नत्र भने चिसै पानीले नुहाउँछु भन्ने प्रवृत्ति मात्रै हो। तर मैले कहिलेसम्मको मात्रै कुरा गर्न सकेँ भने अब 4-5 महिना पछाडि आउँदै गरेको महाधिवेशनसम्म, त्यो पनि धेरै ठुलो समय हो। तर मलाई लाग्छ यी दुईटाको सुमधुर सम्बन्ध अझै केही वर्षसम्म रहन्छ। दुईटाका बिचमा जुन आपसी विश्वास, आत्मसम्मान र संवाद कुरा अगाडि बढेको छ, बाहिरबाट हामीले हेर्दा त कस्तोसम्म लाग्छ भने यिनीहरू दुईटा बिचमा संवादै छैन कि निषेधात्मक अवस्था छ कि भन्ने हो, तर त्यो होइन। बालेन शाह र रवि लामिछानेका बिचमा कम्तीमा दिनमा एक खेप टेलिफोनमा भए पनि कुराकानी हुन्छ, 2-3 दिनमा एक दिन भेट हुन्छ र भेटमा पनि फेरि दुइटै उदार छन्। रवि लामिछाने प्रधानमन्त्रीको कार्यालय सिंहदरबार जान हिचकिचाउँदैनन्, न त बालेन शाह प्रधानमन्त्री हुँ भनेर त्यो अभिमान र अहङ्कार राख्छन्। उनी पटक पटक, सम्भवतः 5-7 पटक रवि लामिछानेको निवास बुढा नीलकण्ठ पुगिसकेका छन्। कहिले त खबर नगरेर बिहान सबेरै पनि पुगिदिन्छन्। यो सुमधुर सम्बन्ध रहेसम्म यो पार्टीमा खटपट आउँदैन, सरकारमा पनि खटपट आउँदैन। खटपट ल्याउन खोज्दा कहिले धुवाँ पुतपुताउँछ होला, तर त्यो पुतपुताइको धुवाँ त्यति बेलासम्म खटपट आउँदैन जति बेलासम्म यी दुईटा पात्रहरू बिचमा खटपट हुँदैन। मेरो बहुचर्चित र पुनरावृत्ति गरिरहने भनाइरहेको छ, म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मेरा मित्रहरूबाट बचाओ।
यदि रासोपा नेतृत्वको यो सरकारबाट कसैबाट खतरा छ भने त्यो विदेशीबाट होइन, प्रतिपक्षीबाट होइन, जनताबाट पनि होइन, पत्रकार, सामाजिक सञ्जाल र जन्जालबाट पनि होइन, निजामती कर्मचारीबाट पनि होइन। यसको सबैभन्दा ठुलो खतरा र खटपट आउने सम्भावना बालेन शाह र रवि लामिछानेको असमञ्जस्यताले मात्रै छ। त्यसैले त भनिन्छ, म अरू कसैले छिर्के लगाएर लड्ने होइन, म लडेँ भने आफ्नै खुट्टामा अल्झिएर लड्नेछु। त्यो छुट रवि र बालेन दुइटैलाई छैन। आजसम्मको सुमधुर अवस्था हेर्दाखेरि त्यो त्यस्तो देखिँदैन र नदेखियोस् पनि। यहाँहरू सबैलाई शुभकामना। यी दुईटा पात्रमा मैले यति लामो चर्चा किन गरेँ भन्ने लाग्यो होला। यी दुईटा पात्र आजका नेपाली राजनीतिका केन्द्रीय पात्र हुन्, मियो हुन्, आशाका किरणहरू हुन्। यिनीहरूको खुट्टा डगमगाउनु भनेको चाहिँ देशकै खुट्टा लडखडाउनु हो। यो छुट कसैलाई पनि छैन। त्यसैले यो शालीन खबरदारी पनि हो। नमस्कार।